भेटेको दिन त छोड्नै मन लाग्थेन एकछिन त, चिया सस्तो छ। मान्छे त ठिकै हो, बानी कस्तो छ। भेटेको दिन त छोड्नै मन लाग्थेन एकछिन त, चिया सस्तो छ। मान्छे त ठिकै हो, बानी कस्तो छ। ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
हे गाउँ घरकालाई जिस्काउने ठाउँ भयो, बेकार मेरो गालामा डाम भयो, जिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
सबै फोहोर गरेर यिनीहरू भने चाहिँ सहर घुम्न गएका छन्। यहाँ म बुढी भने चाहिँ काम गर्नुपर्ने, खटिनुपर्ने। कहिले आउँछन् तिनीहरू कुन थाहा छैन। यिनीहरूलाई मैले सबै काम मै बुढीको छ। यिनीहरूले त मलाई हेपे के। छोरा आएर त झन् बुहारीको पछि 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 लागेर पो जान्छ है। आमा के हो कसो हो भनेर एउटा सोधेको होइन। अन्त त म त के चाहिँ गर्नु नि?
आउ बसौँ थकाइ मारौँ कदमको छायामा, आउ बसौँ थकाइ मारौँ कदमको छायामा, मौरी भुलो रसैमा, म भुले जाडको घ्याम्पोमा। म भुले जाडको घ्याम्पो। है ओहो होइन, त्यही टुहुरीको ड्युटी बन्द हो नि, होइन?
हो।
त्यो कामै त्यही।
ए कोटे बाउ, म ड्युटी बस्न जान लागेको होइन। अहिले त त्यहाँ ड्युटी बस्न पर्दैन। त्यो मैयाको बुढा छैन, विदेशबाट घरमा आएछ। अहिले त त्यो बुढाले कस्तो माया गर्छ त्यो मैयालाई, त्यही भएर म त्यहाँ गार बस्न जानु पर्दैन। उनीहरू त घुम्न गएछ बुढाबुढी।
ए त्यो टुहुरीको बुढो बिहे गरेर आइसक्यो, कस्तो अपराधी रहेछ। त्यहाँ आएपछि यसो पानी दिएर मलाई चिरिप्प खुवाउनु परेन, पछि त्यसलाई मैले जानेको छु। त्यो बिहे गरेर आएपछि चाहिँ यसो त्यो यत्रो बगलको अङ्ग्रेजी रक्सी हुन्छ नि, यसो हामीलाई चखाउनु, कति लगाउन र चखाउनु भने मैले त्यसलाई भेट्न त भेटुनँ, भेटेपछि त्यो अङ्ग्रेजी दारू चिरिप्प खुवाउनु नलाई कहाँ छोड्छु र? यहाँ आफूलाई भने त्यसरी सोहेललाई सासूले कुट्ली भनेर गाह्रो बसेर कन्ता दुःख गरिरहेको छ र मलाई नखाएर चोरोस् त।
ओ कोटे बाउ, तिमी जे भन्नु छ त्यो मैयाको त्यो बुढा छैन, त्यो आएपछि उसलाई भन, मलाई भन्नु पर्दैन।
हे जहाँ गए पनि एक दिन त आउला नि, म आफै भन्छु नि, के भन्छ।
ए कोटे बाउ, तिनीहरू सहर घुम्नु गएछ, आएपछि तिमी आफै भन। अनि एउटा कुरो सुन, तिमी कति धेरै ऐला खाएको, खान त म पनि खान्छ नि, राति सुत्ने बेला यति खान्छ। तिमी त बिहानदेखि कस्तो यो पुरै हल्लिएको छ भने आएको, कति धेरै खाएको, अलिक थोरै खाने गर। तिमी बाटै आफ्नो भनेर हिँड्छ।
ए चुप, खाएपछि हल्लिहाल्छ, रोसी नखाइकन को हल्लिन्छ?
कस्तो मान्छे भने आएको, कुरै बुझ्दैन मेरो त।
आउ बसौँ थकाइ मारौँ।
सधैँ बारीमा काम गरेको देख्थेँ, आज त बसिरहेछौ त।
अँ बिमला दिदी, बसिराखेको। अनि बिमला दिदी, छोरा बुहारी सहर गएको भनेको थिएँ, घर आए त?
के को आउँछन्? म बुढीको हड्डी घोट्न पाएका छन्, उनीहरू त रमाइलो गरेर हिँडिरहेछन् नि। आफ्नै छोरो गतिलो छैन, अर्काको छोरीले के दोष दिनु नि? विदेश बसेर के एक दुई पैसा कमाएर ल्याएको थियो, घुमेर सक्नु लाग्यो नि। म भने यता दुःख गरिरहेको छु, उनीहरू भने फोकट्या पैसा खर्च गरेर हिँडिरहेका छन् के। बरु त्यो पैसाले मलाई हर्लिक्स फलफुल ल्याइदिएदेखि म खाएर अलिकति तगुडिन्थेँ नि। आजकलका छोराछोरीलाई बाउआमा जिउँदो देउता हुन्, सेवा गर्नुपर्छ भन्ने कुरा थाहा नै छैन। स्वास्नी ल्याएपछि त त्यही स्वास्नीको फरिया समाउँदै अगाडि पछाडि हिँड्छ, मेरो कुरा त के सुन्थ्यो नि। छोरा बुहारीको चालचलन देख्दा त मलाई त कहिले मर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। तर के गर्नु, काल आउँदो रहेनछ। त्यस्तै हो अन्त, कतिले छोराछोरी भएन भनेर चित्त दुखाउँछन् नि, तर चित्त नदुखाउनु, मेरो हेरेर चाहिँ चित्त बुझाइ हुन्छ। मलाई त कहिले कहिले त यस्तो लाग्छ कि अन्त त्यो छोराको ठाउँमा छोरी भइदिएको भए बरु त्यो छोरीले कति माया गर्थ्यो होला, आमा भन्थ्यो होला, यसो दुःख सुखको कुराहरू सेयर गर्नुहुन्थ्यो होला जस्तै लाग्छ। अब के गर्नु भनेर हुँदो रहेनछ। ऊ जुनीमा मैले के पाप गरिरहेको थिएँ होला, त्यही पापको सजाय अहिले भोगिरहेको छु।
के गर्नु त दिदी, भाग्यमा जे लेखेर आएको छ त्यो भोग्नु पर्दो रहेछ।
त्यही त हो नि त, भाग्यलाई दोष दिने, चित्त बुझाउने बस्ने।
समय पन्छी हो खुल्ला यसको बन्धन, बाँधेर बाँधिँदैन उड्छ निरन्तर। दिन रातको पङ्ख सेतो कालो चाँदेर आकाशैमा उड्छ हरपहर। तिमी त खत्तमै रहेछौ नि।
म के खत्तम भएँ?
तिमीले त बुहारीलाई लास्टै हेला गर्छौ रे, गाउँ टोलभरि हल्ला रहेछ, तिम्रो त इज्जतै छैन रे, इज्जत नभएको मान्छे तिमी त।
ए मेरो इज्जत छैन अरे, म इज्जत नभएको मान्छे, त जडिया चाहिँ इज्जत भएको मान्छे, बिहानदेखि धोकेर गाउँभरि हल्लिँदै हिँड्छस् त, तेरो चाहिँ इज्जत छ?
म त जहाँ खान्छु आफ्नै खान्छु, बेसी कुरो नि बोल्दिनँ। तिमी त खत्तमै छौ। तिमीले बुहारीलाई हेला गर्छु, मैले त जहाँ खाने बुहारीलाई हेला गर्दिनँ। तिमीलाई त ठिक्क पर्यो। अहिले त छोरा बुहारीले पनि त्यति वास्ता गर्दैनन् रे। अहिले दुःख पाउँछ तिमीले, हेर न।
चुप लाग। यस्तो जडियाले धरी मलाई हेप्न थालिसक्यो, तैँले मलाई हेपेको?
ए हेपे होइन, मैले सही कुरा गरेँ। तिमी त एकदम पापी रहेछौ, तिमीले त एकदम दुःख पाउँछौ।
नगर चुप जडिया, रक्सीले छोडेरलाई जा फेरि रक्सी धोक्नलाई बढ्ता बोल्छस्।
यो त असाध्यै पापी हो, यसले दुःख पाएको उपलक्ष्यमा एक गिलास चाहिँ थप्नै पर्यो। यसले गर्दा च्याङ्गै भयो। अरू कालो रेलको धुवाले म त कालो हेर्न सक्छु छातै नओर्नाले। अरू कालो रेलको धुवाले म त कालो हेर्न सक्छु छातै नओर्नाले।
सहर घुम्न गएका अरे, अहिलेसम्म मुन्टेका छैनन्, उतै बस्ने हुन् कि क्या हो? विदेशबाट आएको छोरा आमा सन्च बिसन्च के छ कसो छ भनेर एक रति सोधेको होइन। स्वास्नी च्यापेको छ हिँडेको छ, स्वास्नी च्यापेको छ हिँडेको छ। म त यो घरको नोकर्नी नै भएँ नि, के गर्नु? ए
आमा
छोरा तिमीहरू आयो?
कुरेर बसिरहनु भएको हामीलाई।
भोक गरेन।
ल हामी एकछिन भित्र जान्छौँ, रेस्ट गर्छौँ, एकदम थाक्यो है।
सहरबाट आयो, न खुट्टा धोक्छ न आमा सन्च बिसन्च के छ भनेर सोध्छ। हुन त म नोकर्नी नि हो, नोकर्नीलाई के सोध्थ्यो?
भए ए हजुर भेटौँ बिहिबार, हजुर भेटौँ बिहिबार, फुर्सद भए ए हजुर भेटौँ ए पढ्त पढ्त ए पढ्त।
ए दाइ नमस्कार,
ए नमस्कार नमस्कार। के ए सन्चै, अनि के पारा हो तिमी?
सन्चै हुनुहुन्छ?
विदेशबाट आएपछि यसो कोही सम्झिनु परेन, भेट्नु परेन, विदेश जाँदा नि वास्ता गरेन, आउँदा पनि वास्ता गरेन, त्यो अङ्ग्रेजी रक्सी खुवाउनु परेन मलाई।
त्यसो होइन नि दाइ, हजुरलाई त रक्सी खुवाइहाल्छु नि म।
के नाटक?
ल एकछिन है, कति दिउँ त म?
ए ए विदेशी विदेशी।
ल दाइ, ल रक्सी खाने है।
ए यो 50, यो 50 त हुँदैन। ल तिम्रो विदेशमा हुँदाखेरि तिम्रो आमाले उसलाई ड्वाङ ड्वाङ गर्दाखेरि म कति ड्युटी बसेको छु त्यो आशलाले भनेर 50 त हुँदैन है।
ल
ड्युटी बसेको भने हो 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 न तपाईँ त उहाँ विदेशमा बस्ने मान्छे, मलाई त एक महिनाको तलब दिए नि हुन्छ। ल ठिक छ, अलिक थपेर दिए नि हुन्छ। ल
अनि कति दिनु त?
100 रुपियाँ चाहिन्छ मलाई, 100 रुपियाँ।
ओहो 100 रुपियाँ? यो 100 रुपियाँ हो त?
ए गहिरो गहिरो
ए यस्तो यस्तो गर्नु नि त नि गैडो हो, अनि यसो गरेर 100 रुपियाँ हुन्छ त?
गहिरो गहिरो
1 रुपियाँ हुन्छ यो, अनि
कति जिस्काउन दिउँ न।
1 रुपियाँले हुन्छ?
होइन, 100 रुपियाँ चाहिन्छ मलाई त।
अनि 100 रुपियाँ गरेर देखाउनु त कस्तो हुन्छ। ल
ए 100 रुपियाँ हो।
यस्तो हुन्छ 100 रुपियाँ। ल एकछिन है, ए तेरिका। ल अब यो 100 रुपियाँ लिने अनि टल्ल खाएर अनि सुत्ने डङ्गरङ्ग है।
ल ल
कस्तो मग्नी बढ्या हो तपाईँको।
यो 100 लिएर अब कोहीले उतातिर गए है। ल बाई।
ल ल ल नमस्कार दाइ, ए नमस्कार भने।
माछा पानी माया। ल नमस्ते।
ल
सुन्नु न, यिनी कोदे दाई सधैँ बिहानैदेखि रक्सी खान्छन्।
हजुर
यिनलाई त आजसम्म मैले रक्सी नखाएको बेला देखेकै छैन। तर तपाईँलाई थाहा छ, यिनले जति रक्सी खाए पनि कसलै कसैलाई केही नराम्रो भनेको नराम्रो गरेको देखेकी छैन।
के त्यो चाहिँ हो, यिनको त्यो एउटा बानी चाहिँ साह्रै राम्रो छ। जे होस् खाए पनि उसले हात देखेर मै हल्लिन थालिसकेँ। त्यो एउटा बानी चाहिँ राम्रो छ।
किन रिसाउनु भएको बिमला भाउजू? तपाईँ किन मुख बिगार्नु भएको? तपाईँ रिसाएर मलाई केही फरक पर्दैन बिमला भाउजू। तपाईँ नराम्रो मान्छे भन्ने कुरो सबै थाहा भइसक्यो। के अहिले तपाईँलाई तपाईँको छोराले कस्तो व्यवहार गर्छ तपाईँ आफै सोच्नु त। तपाईँले पनि अरूले राम्रो व्यवहार गरे पो अरूले पनि तपाईँलाई राम्रो व्यवहार गर्छ, तपाईँले नराम्रो गरेपछि अरूले पनि तपाईँलाई नराम्रो गर्छ। ल पहिले तपाईँले तपाईँको त्यो बुहारीलाई कस्तो व्यवहार गर्थ्यो, अहिले त तपाईँलाई ठिक्क परेको छ। ल मलाई त खुसी लाग्यो। त्यो आसलालको त्यो मनमा पाप छैन बिमला भाउजू, मैले त देखेको कुरो भनिदिएको हो। अब भोलि पर्सि सबै मर्नुपर्छ भए त्यही भएर म त भनिदिन्छु। ल अब राम्रो मान्छेलाई राम्रै हुन्छ है भाउजू, नराम्रो मान्छेलाई नराम्रै हुन्छ। तपाईँ यसै पनि नराम्रो मान्छे भए तपाईँले दुःख पाउनु भएको त ठिकै हो नि। मलाई त खुसी लागेको छ। लु म त गयो।
ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्थे, हो रहेछ। यस्ताले पनि हेप्न थाले कि मलाई।
के भयो?
सुन न माया, तिमीलाई म यहाँ आएदेखि आमाले त्यस्तो नराम्रो व्यवहार त गर्नुभएको छैन नि है?
छैन,
मैले एउटा कुरो के सोचेँ भने नि, अब हाम्रो घरको सम्पूर्ण व्यवहार, सबै कुराहरू, खर्च वर्षका सबै कुराहरू तिमीलाई जिम्मा दिने निर्णय गरेको छु मैले। त्यसपछि म नहुँदा तिमीलाई आमाले कहिले दुर्व्यवहार गर्नुहुन्न, कहिले हेला गर्नुहुन्न। अबदेखि मैले कमाएको सबै पैसा तिमीलाई दिन्छु, तिम्रो खातामा हालिदिन्छु है, अनि तिमीले राम्रोसँग घर चलाउनु।
त्यस्तो त हुँदैन। पहिलो कुरो हजुर घरमा भए पर हजुरले व्यवहार चलाउने हो, हजुर नभइसकेपछि आमाले व्यवहार चलाउने हो। भोलि बिहान सासूले नचलाएर बुहारीले व्यवहार चलाउँदाखेरि देख्ने मान्छेले के भन्छन्?
अब देख्ने मान्छेले के भन्छन् कसो भन्छन् भनेर आफ्नो घर बिगार्नु पनि त भएन नि। छोडिदेऊ के यी सब कुराहरू, खालि तिमी त्यस्तै कुरा मात्रै गर्छौ। त्यसको लागि तिमीले के चिन्तै गर्नु पर्दैन, म सबै कुरा मिलाएर गर्छु आमासँग। तिमी ढुक्क भएर बस, तर हाम्रो घरको व्यवहार सबै तिमीले नै चलाउनु पर्छ, हस्। अनि अर्को कुरा सुन, अब हामी भविष्यमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले एउटा प्लान बनाउनु पर्छ। मैले के सोचेँ भने, पहिले म एक्लै थिएँ, अब तिमी जोड्यौ, हामी दुईजना भयौँ, अब हामी तिनजना हुनुपर्छ।
अनि हामी तिनजना मात्रै त छौँ नि, तपाईँ, आमा, म।
कस्तो कुरा गर्छौ के तिमी? अनि हाम्रो सानो बच्चा चाहिँ चाहिएन? बच्चा हुँदैन?
छि, कस्तो लाज लाग्ने कुरा गर्नुभएको।
लाज मान्ने होइन के माया, यस्तो कुरामा लाज मानेर हुँदैन। हामी सबैजना यस्तै कुरामा लाज मान्छौँ, यस्तो कुरामा त घर सल्लाह हुनुपर्छ। त्यसैले हाम्रो उमेर हुँदै नै हामीले बच्चा जन्मायौँ भने भोलि पर्सि हामी बुढाबुढी हुँदाखेरि हाम्रो बच्चाहरू ठुला भइसक्छन्, अनि उनीहरूले हामीलाई हेर्छन् नि त, होइन भन त? माया, किन लजाएको? लजाउनु पर्दैन।
छि, यिनी कुरा छोडिदिनुहोस्। अस्ति तपाईँ विदेश हुँदाखेरि मलाई साथीकोमा गएर बस भन्नुभएको थियो नि, म कसकोमा गएर बसेँ सोध्दै सोध्नु भएन।
ल, मैले किन सोध्नु पर्यो तिमीलाई? मलाई तिमीमाथि पूर्ण विश्वास छ, मलाई पूर्ण भरोसा छ। त्यही भएर मैले तिमी कहाँ गयौ, कसलाई भेट्यौ, मैले केही पनि नसोधेको। मलाई थाहा छ तिमी कहिले पनि नराम्रो ठाउँमा जाँदैनौ, नराम्रो मान्छेलाई भेट्दैनौ। तिम्रो बानी मलाई सबै थाहा छ त, अनि मैले किन सोध्नु भन त?
सुन्नु न, म कहाँ गएर कसलाई भेटेँ, कोसँग बसेँ भन्ने कुरा तपाईँलाई देखाउँछु के, अनि चिनाउन नि चिनाउँछु। जाऊँ न, कति मजाकी साथी छे, जाऊँ न।
जानेर भने। ल ल,
बिना दिदी, बिना दिदी,
हजुर माया, तिमी?
दिदी नमस्ते।
नमस्ते, बस्नु न, बसौँ।
नमस्कार है।
बिना दिदी, उहाँ मेरो श्रीमान।
हजुर। ए हो र, मैले त देखेकै थिएन। नमस्ते।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु। हजुर त विदेशमा हुनुहुन्थ्यो क्यारे, कहिले आउनुभयो विदेशबाट?
म विदेशबाट आएको त 2-4 दिन भयो। मायाले तपाईँको बारेमा धेरै कुरा गरिरहन्थिन्, अनि त्यही भएर हजुरलाई भेट्न भनेर यसो आएको। मायाको संसारमा म बाहेक कोही पनि छैन, न त आफन्त न त माइती नै। त्यसैले म विदेशमा हुँदाखेरि उसलाई तिम्रो माइतीमा कोही मिल्ने त साथीहरू होला नि, जाऊ न, तिम्रो मुड पनि फ्रेस हुन्छ भनेको थिएँ। तर उता तपाईँकोमा पो आइछे, खुसी लाग्यो। तर मायाले तपाईँको बारेमा धेरै कुरा गर्छ, तपाईँले मायालाई धेरै माया गर्नुहुन्छ अरे।
मायाले पनि तपाईँलाई धेरै याद गर्छिन्। मलाई एकदम खुसी लागेको छ तपाईँहरू दुईजनाको मित्रता देखेर।
बिना दिदी बस्नु है, अहिले हामी जान्छौँ। म त घर चिनान मात्रै लिएर आएको
हो र? खाजा खाएर जाऊ न, बस न बस।
होइन, भर्खरै खाएर आएको।
ए हो र?
आमा, मैले एउटा कुरा सोचेँ, हेर्नुहोस्। अब तपाईँ पनि बुढी हुनुभयो, तपाईँलाई पनि धेरै गाह्रो भयो नि। त्यसले गर्दाखेरि अनि र अर्को कुरा फेरि आफू छोरो मान्छे अब कहिले विदेश जानुपर्ने हुन्छ, अब यहीँ हुँदाखेरि पनि कहिले कता कहिले कता हिँडिराख्नु पर्ने हुन्छ। त्यसैले मैले अब यो घरको सबै खर्च चलाउनको लागि चाहिँ मायालाई जिम्मा दिन सोचेको थिएँ। त्यसो गर्दाखेरि तपाईँलाई पनि सजिलो हुने। अब यति बुढी भएको मान्छेले किन बेकारमा दुःख पाइराख्ने होइन भन्नुहोस् त। त्यसैले आजबाट मैले सबै उसलाई जिम्मा दिन्छु। आमा
भइहाल्छ नि, अब तिमीलाई जसरी सजिलो लाग्छ त्यही गर।
ल
अब म बुढी भइसकेको मान्छे, मैले कति नै खान्छु होला। यति राम्रो वचनले पकाएर देऊ भनेदेखि खाने पो हो नि।
ल, यो अहिले 10,000 रुपियाँ छ, मैले उसलाई दिएर राखिदिन्छु है।
ल
ल राख।
होइन, तपाईँ विदेश बस्ने मान्छे, म बुहारीले भन्दा घर चलाएको त आमाले नै राम्रो देखिन्छ।
होइन के माया, तिमीले कुरा बुझेनौ के? अब आमाको उमेर दिन प्रतिदिन ढल्किँदैछ हेर, कति ठाउँमा दिमाग लगाउने भन त। उहाँलाई पनि त टेन्सन दिनु भएन नि। तिमी हामी भनेको भर्खरका छौँ, सबै अभिभार बोक्न सक्ने हामीसँग त्यो क्यापेसिटी पनि त छ नि, होइन भन त। त्यसले गर्दाखेरि तिमीले नै यो घरको खर्च सबै चलाउनुपर्छ अबदेखि। ल राख, मैले भने मान त, राख राख।
राख राख राख।
होइन त आमा?
हो
हजुरलाई पनि भोक लागेको होला, मलाई पनि भोक लागिरहेको छ, हेर्नु न। हामी दुईजना गएर खाजा बनाउँछौँ अनि मिठोसँग खाउँला है।
हुन्छ।
जा मिरा।
स्वास्नीलाई टाउकोमा चढाइसक्यो, हुँदा हुँदा व्यवहार पनि दियो। अब मैले बुहारीसँग, बुहारी मलाई यति पैसा चाहियो, यति खर्च चाहियो, यहाँ चाहियो त्यहाँ चाहियो भनेर माग्नु होला नि। होइन, मैले त कस्तो चाहिँ छोरा जन्माएछु के, जोइटिङ्ग्रे। हे भगवान्, यो के देख्नु परेको? ऊ यहाँ हुँदा उसले व्यवहार चलाउँथ्यो, ऊ नहुँदा मैले व्यवहार चलाइराखेको थिएँ। गाउँमा के कति लिनुपर्ने दिनुपर्ने सबै मैले गरिराखेको थिएँ। त्यो बुहारी त हिजो अस्ति आएकी त हो नि, त्यसलाई व्यवहार कहाँ थाहा छ? यसले स्वास्नी बिगार्नै पर्यो। मलाई त यिनीहरूको घरबार हुन्छ जस्तो लागेकै छैन। यो पनि बच्चामा आमा बाउ नभएकी केटी, संस्कार के सिकेकी छ यसले? यहाँ आएर त झन् यो भुइँमा न भाँडामा भएकी छ। त्यही माथि अहिले विदेशबाट लोग्ने आएपछि त यसको भुइँमा खुट्टै छैन। त्यही माथि लोग्नेले सबै व्यवहार जिम्मा लगाइदिएको, यसले व्यवहार लत्थालिङ्गै पार्छे, यसले व्यवहार डुबाउने भई। छोरा सधैँभरि घरमा बस्ने भए पनि हुन्थ्यो, अब छोरा विदेश गएपछि यसको मनपरी हुने भयो। मैले कता कता सुनेको थिएँ, लोग्नेहरू विदेश गएर दुःख गर्छन् अनि घरमा पैसा पठाउँछन्, यता स्वास्नीको मोज हुन्छ। पछि त्यो लोग्ने घर फर्केर आउँछ, अनि घर फर्केर आउँदाखेरि स्वास्नी पनि हुँदैन, पैसा पनि हुँदैन भन्ने त सुनेको थिएँ मैले। अब त मैले यही घरमा देख्नुपर्ने भयो। मेरो छोराले पनि विदेशमा कति दुःख गरेर यसको हातमा पैसा पठाउँछ, यसको पनि यहाँ बस्ने साँठगाँठ छैन। त्यो पैसा जति सबै लिएर यो पनि पहिला जान्छ, अनि मेरो छोरा बौलाको मैले हेर्नुपर्ने होला। अब के गर्नु, आफ्नै छोराको बुद्धि छैन। भिरमा चढ्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हान्न त सकिँदैन नि।
अहिले तिमीलाई कस्तो छ?
दुखेकै छ।
म जन्मेर यत्रो भएँ, अहिलेसम्म कसैको नराम्रो सोचेको छैन। सबैसँग हाँस्छु, बोल्छु, कसैको रिस डाहा गर्दिनँ। तिमी पनि यति सोझी छौ, किन तिमीलाई गोली हानेको होला है? किन हाम्रो नराम्रो सोचेको होला? हाम्रो सानो परिवार हाँसो खुसी बस्थ्यौँ, मिठो नमिठो जे हुन्छ खान्थ्यौँ, आफ्नै दुःख सुख गर्थ्यौँ। हाम्रो खुसीमा कसको आँखा लाग्यो? कसले देख्न सकेन हाम्रो खुसी र तिमीलाई गोली हान्यो? हे भगवान, कसले मेरी गौराको यस्तो हालत बनायो त्यो त मलाई थाहा छैन, मैले त देखिनँ, तर तिमी त माथि छौ, तिमीले त सबै देख्छौ नि। जसले मेरी गौराको यस्तो हालत बनायो त्यसको कहिले राम्रो नहोस् भगवान, त्यसलाई सजाय तिमीले नै देऊ भगवान।
भयो, अब यी कुरा नहर। यी कुरा हरिकन नि क्या फाइदा हुनेछ? चिन्ता लिकन पनि के काम छ? हाम्रो दशा लागिया थियो, दशा टर्यो। अब यही सोचिकन हामीले चित्त बुझाउनु पर्यो।
हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ गौरा, नआत्तिऊ। धन्नै त्यो दिन म समयमा आइपुगेर तिमीलाई उपचार गराएर ल्याएँ, अहिले तिम्रो यो हालत भएको छ। म समयमै नआएको भए त तिम्रो अवस्था कस्तो हुन्थ्यो होला? तिमीलाई केही भएको भए त म एक्लै कसरी बाँच्थेँ?
आमा, हामी पूजा गरेर आउँछौँ ल मन्दिरसम्म गएर।
ल हेर, कहिले स्वास्नीले सहर बोकेर गएको छ, मलाई काममा दलाएको छ। आज त घरमा बसेर काम गर्छन् कि भनेको त आज पनि मन्दिर जान्छौ। अरे आज पनि मै घोटिनु पर्ने भयो काममा त। म पनि आशालाकोमा जान्छु र गाई बेच्दै भन्छु। होइन, तिनीहरूलाई सम्पत्ति चाहिँदैन भने मलाई यो बुढेसकालमा पनि सम्पत्ति चाहिँदैन। मलाई त झन् किन चाहिन्छ नि? अब मैले त्यो आशालाललाई भन्नै पर्छ, म यो काम गरेर बस्न सक्दिनँ। म अब यिनीहरूको तमासा हेरेर म बस्दिनँ, यिनीहरू मोज मस्ती गर्ने। अब जान्छु आशालाल।
माया, तिमीले भगवान्सँग के माग्यौ?
मैले त तपाईँको खुसी मागेँ। तपाईँलाई राम्रो होस्, मलाई पनि राम्रो होस्, हाम्रो घर परिवार राम्रो होस् भनेर मागेँ। अनि हाम्रो माया प्रेम कहिले पनि नछुटोस् भनेर मागेँ।
हो र? ला, मैले त अर्कै कुरा मागेँ नि।
के माग्नुभयो?
भनौँ कि नभनौँ?
भन्नु न,
भन। होस् नभन, पछि भन्छु।
भन्नु न,
होस् कि होस् जाउँ।
भन्नु न भने।
मैले त हाम्रो बच्चा होस् भनेर मागेँ। के भयो?
तपाईँले जहिले पनि यस्तै नचाहिने नचाहिने कुरा गर्नुहुन्छ।
के नचाहिने हो र अनि? बच्चा चाहिँदैन हामीलाई? ल ठिक छ,
अहिले भर्खरै चाहिएछ त।
अब त बेला पनि त भएन, भएन? ल यहाँ लगाइदिए हुन्छ, तिमीले लाउनु पर्ला नि त।
अब बुढो भएपछि राति निन्द्रा लाग्दैन, अब यति ऐला खाए मात्रै निन्द्रा लाग्छ, अब नगरी पनि हुँदैन, के गर्ने त्यो? अब यतिको बुढो भएपछि त साह्रै दुःख हुँदो रहेछ भने यहाँको। ल
आशालाल बाबु, ए आशालाल बाबु, आशा, ए
भाउजू पो आउनु भएछ। तारमा भाउजू
तारेमाम तारेमाम,
कति कामले आउनु भएको?
मेरो गाई बेचिदिनु पर्यो।
तपाईँ पनि कस्तो दुःख दिन्छ भने आएको। कहिले गाई किन्ने भन्छ, कहिले गाई बेच्ने भन्छ, कहिले अझ त्यो भैँसी किन्ने भन्छ, कहिले बाख्रा किन्ने भन्छ, के के भन्छ भन्छ, कति दुःख दिएको। अच्छा त्यो सस्तोमा किनेको गाई किन बेच्नु पर्यो भने आएको?
छोरा बुहारीले केही गर्दैन, सबै काम मैले गर्नुपर्छ। म त काम गर्न सक्दिनँ, खुर्क बेचिदिनु।
अच्छा त्यस्तो त्यो गुनी राम्रो गाई किन बेच्नु पर्यो भने आएको बिमला भाउजू?
म त यो बुढेसकालमा काम गर्न सक्दिनँ, म त अब त बसी बसी खाने हो।
त्यो बेच्न त म बेचिदिन्छ बिमला भाउजू है, त्यो तपाईँले किनेको दाममा त फेरि भाउ आउँदैन नि अहिले, सस्तोमा हो भने म बेचिदिन्छु। ल
ए सस्तोमा गुन्द्रुककै मोलमा बेच्दै पनि बेचिदिनु पर्यो। त्यो छोरा बुहारीलाई सम्पत्ति नचाहिने, मलाई चाहिँ किन चाहिन्छ सम्पत्ति? मलाई पनि चाहिँदैन। तपाईँले किनिदिएको गाई हो, तपाईँले बेचिदिनुपर्छ। त्यो गाई फुरुक्क बेचिदिनु है, मैले अरू कुरा थाहा छैन मलाई फेरि।
हुन्छ भाउजू, म मान्छे पाएँ भने बेचिदिन्छ, टेन्सन नलिनु।
ल ल म गएँ, ल खुरुक्क बेचिदिनुपर्छ।
यो आसलालाई केही थाहा छैन भनेर त्यो बिमला भाउजूले त्यो मलाई सुनाएको होला है। मलाई त सबै थाहा छ। त्यो पहिला त्यो महिला दुःख दिनुको लागि गाई किन्ने भन्यो, मैले गाई किनिदियो। त्यहाँ अहिले सबै काम आफूले गर्नु परेको छ, त्यही भएर गाई बेच्दै भने आएको। कमबाट चाहिँ यो आशालाई सबै थाहा भइसक्यो। ल त्यो अब त म यो बिमला भाउजूको त रमिता हेर्छु भने आएको। ल म आनन्दले हेरेर बस्छ त्यो। अब यो आशाले उसको गाई बेचिदिन्छ भनेर त्यो बिमला भाउजू मक्ख परेर गएको होला। म त सक्दैन, अब त्यो किन्न कोही आयो भने पनि म त भर्काइदिन्छ। अब यो बिमला भाउजूको दुःख हेर्ने हो, रमाइलो गर्ने हो म त। ल राजामटी कुमटी जिके वस पिरटी, आए बाबा राजामटी चा, राजामटी कुमटी जिके वस पिरटी, हाय बाबा राजामटी चा। आइ कस्तो आनन्द लागेको भने अब।
घरमा भाडामा बसेको भनेको सुनेको थिएँ, कति भयो यहाँ बसेको?
2 महिना भएछ बस्या।
तिमीलाई त गोली हानेको भनेको सुनेको थिएँ, अनि गोली चाहिँ कसले हान्यो नि?
को जाने कोइले हान्यो कोइले हान्यो, केही थाहा पाएन मैले पनि। पत्ता लाउने कोसिस पनि अरियाउनु, तर पत्ता लाई पनि सकिएन।
गोली चाहिँ किन हान्यो होला है?
खै क्यान हान्यो क्यान हान्यो, मेरो त केही गल्ती पनि थिएन। अब के थाहा, मेरै दिनदशा खराब भइकन त होला यसो भएको।
मेरो पनि घर यहीँ तल हो, तिमीलाई गोली हानेर लागेको भनेको सुनेर भेट्न आएकी। अब नआत्त्यौ, जे हुनु भइहाल्यो, बिस्तारै ठिक हुन्छ। ल म जान्छु है।
कमजोर हुन्छ मन, माथि हेरो लीला वन, तल हेरो ठाडो भिर, पापिनीले पार्यो ठुलो पिर।
नचल्नु न भनेको,
ल कस्तो कुरा गर्छौ कि आफ्नो श्रीमतीसँग नचलेर कोसँग चल्ने हो त नि?
नचल्नु न, नचल्नु भनेको। मलाई तपाईँको यही बानी मन पर्दैन, कति जिस्किरहनु भएको।
आउन के यता आउन, कस्तो के आउन भनेको, ल आउन भनेको,
नचल्नु न, नचल्नु, मलाई मन पर्दैन के यस्तो,
बच्चा भनौँ भने बच्चा पनि होइन, बच्चाको बाउआमा हुन लागिसके, अलिकति लाज शरम छैन।
कस्तो के आउन भनेको,
मलाई मन पर्दैन के यस्तो।
ल आउन भनेको।
यो हात त।
माया, माया
हजुर
बाहिर आउन, आउँदाखेरि काङ्गो लिएर आऊ है।
नाइ, म त आउँदिनँ। आज तपाईँ जिस्किने मुडा आउनुहुन्छ, म त मरे पनि आउँदिनँ।
आउन कि आऊ, ल काङ्गो लिएर आउँदाखेरि मैले के गर्छु त तिमीलाई? काङ्गो लिएर आऊ त खुरुक्कै नि, आउनु भनेको खुरुक्क। ल्यायो ल्याऊ,
किन माग्नु भएको काहीँ हो?
बस।
नाइ, म घुरबाट आउनु छ, भित्र जान्छु।
तेरिका बस न, ए बस न, बस त, म तिम्रो कपाल कोरिदिन्छु के।
पर्दैन, कोरी किन भर्खर
खै म फेरि कोरिदिन्छु यता, खै सबै हेर त यहाँ यसरी पनि कोर्छ नि त। विदेशमा कस्तो राम्रो कपाल बनाइ हिँडेका हुन्छन् मान्छेहरू, तिमी चाहिँ यहाँ यस्तरी हेर ल। खोल त्यो निकाल।
निकाल्दिनु त।
ल तेल लगाएन तिमीले आज?
काहीँ नभएको यिनीहरूको लोग्ने स्वास्नी भित्र नाटक देखाएर हेर्नु नसकेर बाहिर आएर बसे, फेरि बाहिरै आएर रमिता देखाउन थाले। होइन, छोरा त मैले पाएकै रहेछु, जोइटिङ्ग्रे, बुहारीले जे भन्यो त्यही मान्ने, स्वास्नीको कपाल कोरिदिने, स्वास्नीको अघि पछि हिँड्ने। यस्तो जोइटिङ्ग्रे छोरो हुनुभन्दा त बरु छोरी भइदिएको भए आनन्द हुन्थ्यो। यस्तो नौटङ्की नाटक त हेर्नु पर्दैन थियो मैले। अब मैले बाँचुन्जेल यिनीहरूको नाटक हेर्नुपर्ने होला। उफ,
ल भयो। कस्तो राम्रो देख्यो।
अब तपाईँको गरिदिन्छु अलिअलि के।
पर्दैन, मेरो ठिकै छ, पर्दैन के। ल ल भयो भयो भयो। आमा कता जान लाग्नुभयो?
अब कहाँ जानु नि, यसो गोठतिर गएर आउँछु।
ए हस् हस्। यताउता फेरि यता झरेछ नि, खै त फर्क।
किन
किन झार्नु चाहिँ किन पर्ने क्या यो?
के भयो?
ओहो के हो के तिम्रो कपालमा त कत्रो जुम्रा हो यो। यी
मेरो कपालमा जुम्रा त पर्दैन।
जुम्रा नपरे नि यो सबै हेर त, सबै चाया छ हेर त तिम्रो कपालमा। तर जे भए पनि अब म नहुँदा यो परेको चाया छ नि, अब यो माया गर्ने मान्छे आइसकेपछि त्यो मैले ल्याइदिएको जुन एन्टी ड्यान्ड्रफ स्याम्पू छ नि त्यो लगाउने अनि सबै चाया गायब।
छ्या, आज त तपाईँ कस्तो जिस्किरहनु भएको, बच्चा जस्तै।
ल बच्चा रे, मलाई बच्चा भनेको तिमीले? हेर त यहाँ यत्रो बढी भएको मान्छेलाई बच्चा भन्ने, यहाँ बच्चाको बाउ हुने बेलामा बच्चा भनेर हुन्छ? के भयो, लाज लाग्यो क्या तिमीलाई? के हो लाज होइन त?
सुन्नु न,
हजुर भन।
हामी श्रीमान श्रीमती हौँ। तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, मैले पनि तपाईँलाई धेरै माया गर्छु। तर हजुर जति बेला नि मसँग बच्चा बच्ची जस्तै गरेर जिस्किनुहुन्छ। हामी यसरी जिस्किँदाखेरि आमालाई अप्ठ्यारो लाग्न सक्छ। फेरि आमा अलिक पुरानो सोचको पनि त हुनुहुन्छ। हजुर मसँग जिस्केको देखेर आमालाई अप्ठ्यारो लागेर गोडतिर जान गयो कि जस्तो लाग्छ मलाई।
ह्या तिमी पनि अब मैले आफ्नो श्रीमतीसँग नजिस्किएर आफ्नो श्रीमतीलाई माया नगरेर कसलाई जिस्काउनु भन त? हेर फेरि जमाना पनि बदलिसक्यो, आमाको जस्तो जमाना पनि त होइन नि यो। अब प्यार किया त डरना क्या। र अर्को कुरा, यो गाउँमा श्रीमतीलाई सबभन्दा बढी माया गर्ने श्रीमान को हो भन्दा त्यसमा म पर्न आउँछु, बुझ्यौ? नपत्याए सोध्न जाऊ, गाउँलाई सोध्न जाऊ। अनि फेरि के आमाको पालामा आमा र बा पनि नजिस्किकन बस्नु भएको होला त? के उहाँहरू माया नगरिकन बस्नु भएको होला त?
आमाको जमानामा बुवा आमा जिस्के पनि कसैले नदेख्ने गरेर जिस्किनुहुन्थ्यो होला, लुकेर जिस्किनुहुन्थ्यो होला। त्यही भएर आमाको अगाडि तपाईँ नजिस्किनु। बरु जिस्किनु मन लाग्यो भने एक्लै हुँदा जिस्किनु न।
ए अब भनेपछि मैले आफ्नो श्रीमतीलाई पनि लुकी लुकी माया गर्नुपर्ने भयो नि त। अह, मबाट यस्तो हुँदैन हेर। अब हामी पुरानो जमानाको मान्छे पनि होइन, हामी त यो आधुनिक जमानाको मान्छे। फेरि मेरो बानी पनि त्यस्तो छैन, म त एकदम खुल्लाम खुल्ला माया गर्ने मान्छे हेर, मलाई लुकी लुकी माया गर्न मन लाग्दैन।
हस् हजुर हस्, तपाईँलाई जसरी मन लाग्छ त्यस्तै गरेर माया गर्नुहोस्।
हो त्यसो भन नि त नि। ल कहाँ गयो कि फेरि तिमी पनि?
भित्र। अन्त बहिनी, अन्त
हजुर। ए बिन्बा दिदी बस्नु न।
तिमी पनि बस न।
हस् एकछिन है, म मुदा।
हेर अन्त, म त घरमा बस्न नसकेर तिम्रोमा आएको।
किन र बिमला दिदी, के भयो र त्यस्तो?
छोरा विदेशदेखि आएदेखि त बुहारीसँग जिस्केको जिस्कै जिस्केको जिस्कै, मेरो जस्तो श्रीमती कोही छैन भनेर त्यसले टाउकोमा टेकाउँदैछ क्या। जे भए पनि म त आमा हो नि, मेरै अगाडि हाँसेका छन्, जिस्केका छन्, मच्चेका छन्। अरूका पनि छोरा बुहारीहरू छन् त, तर हाम्रो जस्तो चाहिँ मैले देखिनँ के। छोरा विदेशबाट आएपछि त यसो आमालाई तीर्थहरू घुमाउन लान्छ कि भनेको त के को लान्थ्यो नि, उनीहरू दुईजना जिस्केका छन्, हाँसेका छन्, मच्चेका छन्, मेरो त वास्तै छैन। अब फेरि हेर न, छोरा बुहारीको कुरा काटे जस्तो हुन्छ। अब भन्न पनि के भन्नु है, आफूलाई लाज लाग्छ के। उनीहरू माथि सुत्छन्, म तल सुत्छु है, हाँसेका छन्, जिस्केका छन्, मच्चेका छन्। म त रातभरि सुत्नै सक्दिनँ अन्त। रातभरि पनि त्यस्तै, दिनभरि पनि त्यस्तै। त्यही माथि म जहाँ जहाँ जान्छु नि त्यहीँ त्यहीँ आएर जिस्केर बसेका हुन्छन्। म त देख्न सक्दिनँ, हेर्न सक्दिनँ। एउटा कुरा के अन्त, अब छोरा त त्यस्तो भयो भयो होइन, बुहारी त छोरी मान्छे हो नि, आमाको अगाडि जिस्किनु हुँदैन, हाँस्नु हुँदैन, आमाले देख्नुहुन्छ भन्नु पर्दैन त्यसले। हुन त त्यो उत्ताउलीले के भन्थी नि, आफै मच्चेर बसेकी हुन्छ। पनि के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै अन्त म त तिनीहरूको नाटक हेर्न नसकेर, देख्नु नसकेर म यहाँ आएकी।
दिदी, आजकलको केटाकेटीलाई लाज सरम केही हुँदैन।
आजकल त आमाकै अगाडि हाँस्ने, मस्किने, जिस्किने, टाँसिएर बस्ने गर्छन्। खोइ हाम्रो पालामा त त्यस्तो थिएन। अब तिनीहरू लोग्ने स्वास्नी हुन् भनेर त दुनियाँलाई थाहा छ त। तिनीहरू लोग्ने स्वास्नी भन्दैमा आमाको अगाडि जिस्किने, टाँसिने, मस्किने गर्नुहुन्छ त? खोइ हाम्रो पनि बैंसमै बिहा भएको हो। बुढाले मलाई माया गर्नुहुन्थ्यो, मैले बुढालाई माया गर्थेँ, तर पनि सासू ससुराको अगाडि चाहिँ हामीले त्यो नौटङ्की नाटक गरेर चाहिँ देखाएनौँ है। छि, अहिलेका छाडा केटाकेटीहरू त लाज सरम घिन पचेकै हुन्छन्, हेर्नै अप्ठ्यारो लाग्छ। अलिक राम्रो संस्कारी घरको केटी बिहा गरेको भए त यस्तो यो नौटङ्की यो नाटक देख्नु पर्दैन थियो होला के। तर यो टुहुरी आमा बाउ नभएको केटीहरू त कसैले पनि बिहा नगर्नु है। होइन त्यो अर्काको छोरीलाई के भन्नु, आफ्नो छोरोलाई त मैले राम्रो संस्कार दिएर हुर्काएको थिएँ नि, तर पनि खोइ आमाको इज्जत गर्न जानेन त्यसले त। बच्चा बेलामा त मेरो छोरा यस्तो होला जस्तो मलाई लागेकै थिएन, तर के गर्नु, अहिले आफ्नो छोरा बिहा गरेपछि त जोइटिङ्ग्रे गति छाडै भयो के। मलाई त कहिले कहिले यस्तो लाग्छ अन्त, बरु बुढा मर्ने बेलामा बुढा नमरेर म मरेको भएदेखि यिनीहरूको यो नौटङ्की नाटक देख्नु पर्दैन थियो क्या मैले।
अब के गर्नुहुन्छ त दिदी, तपाईँको भाग्यमै त्यस्तो लेखेको रहेछ। छोडिदिनु दिदी, आजकलको केटाकेटी त्यस्तै हुन्।
म त हार खाइसकेँ अन्त बहिनी, मलाई त घरै जान मन लाग्न छोडिसक्यो। अब घरको नगएर पनि के गर्ने, गाउँलेहरूले कुरा काटिहाल्छन्, आफू फेरि घरमा भएन भनेदेखि घरै लथालिङ्ग हुन्छ।
काटेर नहिँड्ने गर्नु गरे निर्मला तिम्रो बहिनीले खै त मेरो या होइन चिताउन चिताउनमा जिन्दगी बिताउन लाइचौ बेसन लाइचौ बेसन चिन्न नसक्ने फेसन। ए भुरने माया।
हजुर घरपेटी दाइ।
यत्रो महिना कति भइरहेको, यसो हिसाब किताब गरेर पैसा दिनुपर्ने मलाई भाडा, यहाँ मलाई पैसा लगाएर साथै खाँचो भइसक्यो भने।
हेर्नु न घरबेटी दाइ, मलाई त एकदम दशा लागेको रहेछ। खै को चिन्दै नचिनेको मान्छेले गौरालाई झुक्क्याएर गोली हानेर उसको यस्तो अवस्था भएको छ। हामीसँग पैसा नभएर चन्दा उठाएर उपचार गरिरहेका छौँ। गौरालाई अलि ठिक भएपछि म केही काम खोजेर हजुरको घरबाट तिर्छु नि दाइ।
तिमीहरू जहिले पनि त्यस्तै भन्छौ यार। ए आफूलाई टुच्चो लाउनलाई पाएको छैन। अब के टुच्चो लाउन मैले के बेचेर टुच्चो लाउने हँ?
दाइ, 1-2 महिना हामीलाई टाइम दिनुहोस् न, म जसरी पनि हजुरको घरबाट तिर्छु नि।
ए हुँदैन हुँदैन, घरबाट खुरुक्क तिर्ने भयो, चुप लाएर बसेर नत्र जाऊ।
दाइ, गौराको अहिले यस्तो अवस्था छ, यो हालतमा हामी कहाँ जाउँ भन्नुहोस् त?
ए जहाँसुकै जाऊ, मलाई के मतलब है? ए ठिक छ, 10-15 दिनलाई मैले छुट दिएँ भए। त्यतिखेरसम्म घरबाट दिएन भने तिमीलाई गेटबाटै आउट, ए गेट होइन ढोकाबाटै आउट, बुझ्यौ?
हस् दाइ।
यसलाई चौबेसना।
बुढा।
हजुर मेरी बुढी।
हजुरसँग एउटा कुरा सल्लाह गर्नु पर्ने थियो।
के सल्लाह हो र? आउनु न बस। छोरा जन्माउने कि छोरी जन्माउने सल्लाह? ल भन त।
छ्या, तपाईँ जहिले पनि जिस्किनुहुन्छ।
के सल्लाह हो भन न त माया।
सुन्नु न, आमा पनि गाउँतिर जानुभयो, अब काम बाँडेर गरौँ। एकजना गाईलाई घाँस काट्न जाऊँ, एकजनाले गोठमा गएर गाईको स्याहार सुसार गरौँ। के काम रोज्नुहुन्छ? तपाईँले एउटा काम रोज्नु, हजुरले छोडेको म गर्छु।
ए एकजना चाहिँ घाँस लिन जङ्गल जाने अनि एकजना चाहिँ गोठमा? अह, मबाट चाहिँ यस्तो काम हुँदैन है। म चाहिँ मेरो मायालाई एकछिन पनि छोड्न सक्दिनँ है म। अह, अब घाँस काट्न पनि दुईजना हात समाउँदै सँगै जाने हो र गोठमा पनि हात समाउँदै दुईजना सँगै जाने हो अनि हात समाउँदै सँगै घर फर्किने हो। म त मेरो मायालाई एकछिन पनि छोड्न सक्दिनँ हेर। अब तिमी नै रोज, पहिला हात समाउँदै जङ्गल जाने कि हात समाउँदै गोठमा जाने? अब तिम्रो चोइस, ल भन।
त्यस्तो कुरा नगर्नु न, जहिले सुकै जिस्केर पुग्छ।
मलाई त जिन्दगीभर जिस्केर पुग्छ हेर। म तिमी बिना एक सेकेन्ड पनि छुटेर भन्न सक्दिनँ हेर। ल भन, अब तिम्रो चोइस।
ल अब तपाईँ नै यस्तै भन्नुहुन्छ भने पहिला दुईजनै जङ्गल जाऊँ, पहिला गोठमा त किन जानु पर्यो र?
ल।
पहिला घाँस काटौँ, त्यस पछाडि घाँस लिएर गोठ जाऊँ।
हुन्छ।
जाऊँ।
जाऊँ।
के गर्ने, घरमा बस्दा बस्दा दिक लाग्यो भने आएको। अब यता गए पनि हुँदैन, उता गए पनि हुँदैन। अब त्यहाँ पहिला पो त्यो बिमला भाउजूको घरमा रमाइलो हुन्थ्यो, त्यो बिमला भाउजूले बुहारीलाई ड्र्याङ ड्र्याङ हान्थ्यो, म गएर गार बस्नु पर्थ्यो। अब अहिले त त्यो बाउ छ विदेशबाट आएको छ, अब माले ड्र्याङ ड्र्याङ पनि हान्दैन, अब म त्यहाँ जानै पर्दैन भने आएको। अब के गर्ने होला? मैले त यो दिन कटाउनै गाह्रो भयो आएको।
बुढो भएपछि त यो दिन कटाउनु पनि साह्रै हुँदो रहेछ। अब के गर्ने, बुढीले पनि छोडेर गइहाल्यो। अब बुढो भए पो यसो तातो पानी ल्याउन भन्दा तातो पानी दिन्थ्यो, अब बुढी भोक लाग्यो भन्दा भात पकाएर दिन्थ्यो। अब आफ्नो त बुढी पनि छैन, अब तातो पानी तताउ आफै, भात पकाउ आफै। यो बुढो भएपछि त न काम गर्न सक्छ, न दिमागले काम गर्छ, न भनेको सम्झिन्छ, साह्रै गाह्रो हुँदो रहेछ। ए भगवान, भगवान तिमीले सुन्छ भनेदेखि कसैको पनि बुढाबुढी नछुटाइदेऊ है। यो बुढेसकालमा त साह्रै दुःख हुँदो रहेछ। अहिले मलाई परेको छ। अब तातो पानी आफूले तताउनु पर्छ। अस्ति बिरामी भएर झन्डै मरेको, औषधि ल्याउने मान्छे पनि भएन, न आफू हिँड्न सक्छ। साह्रै गाह्रो हुन्छ यो बुढो भएपछि। त्यसैले अरूले छोडेर गए पनि मतलब हुँदैन है। आफ्नो बुढी भनेको त बुढी नै हुँदो रहेछ क्या, कमसेकम सास जाने बेलासम्म साथ त दिन्छ। साह्रै गाह्रो भएछ मलाई त। मलाई त धेरै टेन्सन भएको छ। मेरो त सहारा भन्ने पनि कोही छैन, यही एउटा तम्बाकु छ। अब त्यहाँ दुःख हुन्छ, राति भएपछि टेन्सन हुन्छ, बुढीको याद आउँछ, बुढो मान्छे थोरै ऐला ऐला पनि पिउने गर्छ म त। के गर्ने अब, सहारा भनेको अब राति भएपछि ऐला, अब दिउँसोमा त यो खान्छु म त, अब के गर्ने त्यो, साह्रै टेन्सन भएछ।
होइन त, मेरो पनि यो अवस्था भयो। उपचार अद्दा अद्दै मस्तै पैसा खर्च भइगयो। त्यही माथि हामीकन खाना लाउन पनि गाह्रो भएको छ। त्यही भइकन तिमी केही काम खोजिकन काम हर। हामी जसा दुखी गरिबकन क्या खाइ क्या लाई भनिकन कोही सोध्दैनन्। तिमीले मकन कुरी बसिकन मात्रै त भएन, खानु पनि त पर्यो। त्यही भइकन सानो तिनो जसो होला काम खोजिकन काम हर।
तिमीलाई यस्तो अवस्थामा एक्लै छाडेर म कसरी बाहिर जान सक्छु र गौरा?
मेरो चिन्ता जनहर तिमी। पानी र औषधि नजिकै राखिदिएपछि म खान हकेल्दछु, तिमी काम हर्न जाऊ।
तिमी नै भन्छौ भने ठिकै छ।